सुन्दरी आएछ न, म पनि जान्छु। अनि सलाम आलेकुम सबैजनालाई होइन, सबैजना एकदम सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ एकचोटि सुतेर फेरि उठेर अनि फेरि सुतेर फेरि उठिसकेँ होइन। बिहान चाहिँ टक्क नास्ता सास्ता गरेर रोटी यहाँ ल्याइदिएको रहेछ, अनि तताएर खाएँ। अनि दाइहरूले चाहिँ खाना खानु, म चाहिँ खानै खाएको थिइनँ। अनि खाना चाहिँ मलाई यहाँनिर पार्सल गरेर राखिदिनु भएछ। अब टक्क तताएर खानासाना खाएर अनि हिँड्न जाउँ भनेको। ए लास्टै यस्तो गर्मी छ यहाँनिर होइन, तर पनि अहिले चाहिँ 5 बजीतिर जान्छु होला सायद।
A few moments later.
टक्कसँगले एकदम नेक्स्ट लेभल भएर होइन हिँड्नु लाग्यो। अब आज चाहिँ हल्का स्पेसल, मेरो स्पेसल मान्छे होइन सँग भेट्न जाँदैछु। अनि उसको चाहिँ बर्थडे हो नि त आज, अनि मलाई चाहिँ फोन गरेर भेट्नुपर्छ भनेर अस्तिदेखि भनिरहेको थियो, बर्थडेमा भेट्नुपर्छ भनेर। अनि जान लागेको टक्क त्यो पनि अहिले गएर भेटसेट भएर। अनि चट्टसँगले कपाल यस्तो छ होइन, हल्का चिसो अनि क्याप लगाइदिएर मास्क लगाउँदा त एकदम देखिन्छ हिरो ह्यान्डसम जस्तो। अनि यहाँ चाहिँ यस्तो यस्तो छ होइन, यस्तो गर्मी छ होइन, गर्मी ओभर क्या, गर्मी ओभर छ, ओभर गर्मी, ओभर ओभर गर्मी छ, यस्तो तातो छ नि कसम भनेको, यस्तो तातो। अब रात आइसक्यो, कसरी पुग्नु म, धेरै टाढा त छैन, उति हो कि, तर पनि अब कसरी पुग्नु क्या म यहाँनिरबाट, लास्टै गर्मी, कसरी पुग्नु। दामी बोटानी त कस्तो राम्रो राम्रो सुन्दरी आएछ न, म पनि जान्छु दुइटा किटक्याट अनि के के लग्नु पर्ने छ कि यसो फ्लटिङ हान्नु। यहाँ जाँदैछु यताबाट होइन, बाटोमा केटीहरूलाई चिप्लो छ हौ फेरि यहाँ चाहिँ। केटीहरू चाहिँ राम्रो राम्रो केटीहरू राम्रो भनेर गएको त आन्टीहरू रहेछन् होइन। अनि आन्टीहरूलाई त के हेर्नु, अनि टक्क म आउन लागेको थिएँ, ठ्याक्क क्या नेपाली केटीहरू दामी दामी केटीहरू चाहिँ बाबा राम्रो राम्री राम्री नानीहरू जे सिस्टरहरू चाहिँ हुनुहुन्छ, जो चाहिँ ड्युटी जानु लागेको छ। हाम्रो बिल्डिङदेखि जस्ट यतापट्टिको यसमा चाहिँ केटीहरू टप्पो रहेछन् क्या, मलाई त थाहा थिएन। अब टक्क दाइलाई भन्नु, दाइहरूलाई केटाहरूलाई भन्नु चाहिँ यसो देखाइदिनु पऱ्यो, किनभने केटाहरू चाहिँ चुम्किहाल्छन् क्या, अनि भनिदिनु पऱ्यो होइन, त्यहाँ दामी दामी रहेछन् केटीहरू भनेपछि केटाहरू त हो हो भनेर। अब अहिले त केटाहरू सबै सुतिरहेको थिएँ, त्यही भएर म चाहिँ आएको छैन। यहाँ चाहिँ यस्तो घाम छ होइन, पुरै घाम। एक महिनापछि अस्ति एकचोटि उता नुहाउन जाँदाखेरि बाहिर निस्केको दिउँसो, अनि आजै हो क्या म, न त भने म कहिले निस्किन्न, जतिखेर पनि चिसोमा चिसोमा हुन्छ। तर यहाँको घाम चाहिँ लास्टै हो क्या, खतरनाक हो, यस्तो घाम छ। ट्यान पार्क चाहिँ यही हो क्या, कोही छैन पार्कमा, अब कोही छैन कि, एकजना यहाँ रहेछ, त्यति मान्छे नै छैनन् हो, कोही पनि छैन यहाँ, दुई तिनजना मात्रै छन्। अनि म चाहिँ सँगसँगै जाँदैछु, यस्तो छ क्या यहाँ, सँगसँगै जाँदैछु। अब अलिक शीतल ठाउँ हेरेर म बस्छु होइन। उहाँ चाहिँ बल खेल्ने ठाउँ हो, तर तल पनि पिच गरिदिएको छ क्या। अब त्यहाँ कसरी बल खेल्नु, लड्यो भने त खुट्टै भाँचिहाल्छ नि। पिच गरिदिएको छ, अनि त्यहाँ लड्यो भने त बेकारमा फ्र्याक्चर भएर मरिन्छ नि त। त्यही भएर म बिहान बिहानै आउनुभन्दा चाहिँ नआउनु, मस्त सुत्छु अब, त्यही हो क्या। अब कुनै दिन छुट्टीको दिन आउनुपर्छ होला भनेर म आउँदिनँ भने क्या, बेकार लड्यो भने त अनि गइँदैन। यस्तो छ क्या, बवाल छ क्या पार्क चाहिँ, तर गर्मी नै धेरै हुन्छ दिउँसो त। दिउँसो त हिँड्नै सकिन्न क्या, अब लास्टै गर्मी हुने। तर रुखहरू छ यस्तो यस्तो, अलिक शीतल, माथि शीतल भएर पनि तलबाट पुरै बालुवा तातेर तातो आउँछ क्या, अनि गाह्रो हुने हो। यहाँ चाहिँ यो टोइलेट हो सायद, यहाँ चाहिँ टोइलेट छ, पुरा पार्कमा पनि फेसिलिटीहरू दिएको छ क्या, टोइलेट सोइलेट भएको मस्तसँगले।
अनि यता बस्ने ठाउँ छ यहाँनिर। अब म चाहिँ बस्छु अनि एकछिन वेट गर्छु, अनि let's see दिदी आउनुहुन्छ अनि कुरा गरौँला है त। हामी चाहिँ मैले फाइनल्ली भेटिसकेँ उहाँलाई चाहिँ, तर उहाँले चाहिँ मलाई 3 बजी फोन गरेर आउँदैछु भनेर म 3 बजी निस्केर अनि उहाँले चाहिँ मलाई एकदम एकदम वेट गर्नलाई 2-3 घन्टासम्म वेट गर्न लाउनु भयो र फाइनल्ली 5 बजी आइपुग्नु भयो। अनि अहिले चाहिँ हामी फाइनल्ली
यो कुवेतको घाममा के म काली हुनु डर्नु, बल्ल बल्ल गोरी भएको छु।
गोरी छ हो, तर दोकान छैन जस्तो यहाँ त दोकानै छैन।
बकाला हो, बकाला छैन भने छोड्दै हिँड, मैले खानेको ल्याएको छु खाएको।
यत्रो आयो बेकार, दोकान खोज्दै हिँडेको दोकानै छैन, यत्रो हिँडिसक्यो उहाँदेखि आएको होइन, यहाँ दोकानै रहेन रहेछ। अनि फोन पनि अफ भयो मेरो चाहिँ।
मलाई देखा न, म हिँड्छु क्या टक्कसँग देखा त हिरोनी लुक।
अहिले अब जाने भित्र चाहिँ होइन, अनि भित्र गएर चाहिँ अब के खानेकुरा ल्याइदिएको छ अरे, अनि त्यही खाएर अनि म पनि रुम जान्छु। मेरो चाहिँ यहीँ हो छेउमै, तर म चाहिँ पुरै गेटअप चाहिँ खतरा हानेर आएको छु होइन, तर छेउमै हो।
किन ब्याग बोकेको हो तैँले चाहिँ?
अब साथीले चाहिँ भरे बेलुका चाहिँ उता घुम्न जाऊँ भन्दैछ, अब फेरि यसपछि पनि उता जानु छ।
ए घुम्न जान रे, मलाई लगेर जाऊ न।
अनि अब हेरौँ के के ल्याइदिएको छ एकछिनमा होइन, तर यसले मलाई वेट चाहिँ ओभर गराइ।
भाइ
अनि अब दोकान खोज्न हिँडेको, दोकान पनि रहेन रहेछ, पानी पनि ल्याएको छैन मैले, तिर्खा लागिरहेछ, जुस सुस लिएर आएछ होइन।
मैले जुस ल्याएको छु हौ।
फाइनल्ली आफ्टर लङ टाइम हामी दुईजना फेरि भेट्यौँ। अब फाइनल्ली उहाँले चाहिँ मलाई खिर अनि यहाँ चाहिँ जुस अनि यहाँ सब्जी होइन, यो सब्जी चाहिँ मैले एक महिनापछि चाहिँ खाएको क्या यहाँ आएर, चना र आलुको, नत्र त जहिले त्यो मासु खाएर नि, मासु खाएर यस्तो भयो चाहिँ वाक्क आउँछ मासु पनि क्या मलाई। अनि आज चाहिँ फाइनल्ली मैले चना र आलुको सब्जी खाएँ होइन। यो चाहिँ खिर हो, खिर चाहिँ मेरो फेभरेट हो क्या। अनि आज एक महिनापछि चाहिँ फाइनल्ली यो खाएँ। अब दाईहरूलाई पनि हल्का लगिदिनै पऱ्यो होइन। अनि उहाँ चाहिँ यहाँ हुनुहुन्छ। अनि आज कस्तो भयो तिमीलाई चाहिँ?
मलाई चाहिँ एकदम रमाइलो फिल भइरहेछ होइन। आज चाहिँ मेरो जन्मदिन, सबैजनाले मलाई happy birthday to you भनिदिनु होला।
happy birthday भनिदिनु।
अनि जन्मदिनको दिन मेरो भाइसँग भेट्दाखेरि मलाई चाहिँ घरमै छु जस्तै फिल भइरहेछ। कता कता रुन पनि मन लागिरहेछ,
रमाइलो रमाइलो छ नि है।
एकदमै रमाइलो।
कुवेत चाहिँ कस्तो लाग्यो त हजुरलाई?
कुवेत त के भन्नु, राम्रो त राम्रै हो, तर यो बाहिर चाहिँ हिँड्ने बानी हराएछ घामले टटेर, गर्मीले, घाम भन्दा नि घाम त गइसक्यो, तातो न तातो रात छ होइन।
मैले घाम त्यो क्लाइमेटको बारेमा भनेको न, यहाँ बस्न, यहाँको कामहरू यताउति, नेपालीलाई कस्तो छ यहाँ भनिदिनु होला अलिक।
यहाँ अब राम्ररी बस्नेलाई एकदम राम्रो छ होइन। डुल्न हिँड्नलाई छोरी मान्छेलाई केही डर छैन, आफू राम्रो ठाउँमा बसेर राम्ररी हिँड्दाखेरि केही छैन। एकदम यहाँको कानुन चाहिँ एकदम राम्रो रहेछ, सबैले मान सम्मान गर्छन्, आफू राम्रोसँग बोल्यो भने सबैले राम्रो गर्छन्। छोरी मान्छेहरूलाई चाहिँ एकदम राम्रो छ कुवेतमा। हिँड्न ओर्न पनि केही डर छैन, राति पनि हिँड्न ओर्न साह्रो केही गाह्रो हुन्न यहाँ चाहिँ, सबैतिर राम्रो छ। मलाई चाहिँ मन पर्यो है।
आफू राम्रो हुनुपर्छ होइन, हुन त जहीँ पनि राम्रो भइहाल्छ, अब आफू नराम्रो हो भने त्यस्तै हो त, राम्रो नराम्रो आफूमा भर पर्छ होइन, त्यही हो। अनि आज चाहिँ रमाइलो भयो, उसको जन्मदिन भएको थियो। कति वर्ष पुग्यो?
म आजदेखि 24 वर्ष।
24। मेरो पनि आउन लाग्यो होइन। त्यस्तै हो, अब यसो घुमघाम गऱ्यो, रमाइलो गऱ्यो। अब हामी दुईजना चाहिँ सँगै थियौँ, सँगै भएको पनि किनभने अब केयर, एकअर्काको केयर पनि हुन्छ होइन। टाढा हुँदा अब फ्यामिलीलाई पनि, मम्मी बुवालाई पनि होइन, घरमा चाहिँ अब एकजना यता एकजना उता भयो भने यहाँ भयो भने त बिरामी भयो भने यताउति केयर हुन्छ नि त। अनि म बिरामी भयो भने उसले मलाई केयर गर्न हेर्न पनि आउँछ, अनि मलाई पनि अलिकति केहीमा जाँगरहरू आउँछ, केही प्रब्लम भयो भने होइन, हामी दुईजना सल्भ गर्न पनि सकिन्छ नि त। त्यसैले अब हामी चाहिँ यहाँ छौँ। अनि आज चाहिँ इन्जोय लास्टै भयो होइन। यस्तै हो, अब हामी चाहिँ जान लाग्यो। मेरो फोन चाहिँ डेड भयो, स्विच अफ, चार्ज आज लाइन पनि थिएन, त्यसैले मैले चाहिँ उसको फोन नयाँ नयाँ रहेछ, त्यही भएर योबाट भिडियो गर्दैछु होइन। सबले चाहिँ मलाई यता हेरिरहेछन्। यस्तो भयो। अघि म कति बजी आएको थिएँ, कस्तो घाम थियो, अहिले पुरै शीतल, एकदम शीतल छ। अब जानु लागि जाऊँ नि है। अब यो चाहिँ प्याकिङ गर्ने, अनि जाऊँ त्यहाँ होइन, त्यहाँ जाऊँ, अनि पानी सानी खानुपर्छ। अनि यस्तै हो होइन। I hope सबैहरूलाई राम्रो लाग्यो होला मेरो भिडियो। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनु, अनि सेयर पनि, अनि लाइक अनि कमेन्ट गर्नु नभुल्नु। 10K सब्सक्राइबरमा चाहिँ आइफोन गिभ अवे हुँदैछ होइन, त्यही भएर सबैले सब्सक्राइब गरिदिनु पऱ्यो। अनि मेरो टिकटक आइडीमा पनि बिग, म मेरो टिकटक आइडी पनि खोइ यहाँ हुँदै हुँदैन, टिकटकै चल्दैन के भएको।
मैले यसको 10K मलाई देखाएँ, यसको 10K subscribe पुग्यो भने चाहिँ मैले चाहिँ आइफोन किने आधी पैसा चाहिँ मैले हालिदिन्छु है।
अनि म गिभ अवे छ क्या 10Kमा अलरेडी। म सब्सक्राइबरलाई चाहिँ अलरेडी दिने हो। त्यसैले हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भुल्नु होला। अनि 10K सब्सक्राइबरमा चाहिँ एकदम गिभ अवे राखेको छ। त्यसै गरी हस्त धन्यवाद, केयर गर्नु होला आफ्नो, अनि lots of love, bye bye.